म चाहिँ खास 2068 सालमा उपत्यकामा आएको हुँ। भनेपछि मेरो घर रूपन्देही जिल्ला बुटोल र म 2068 सालमा यहाँ आउँदाखेरि म जस्तै यही समुदायका साथीहरू, यो सेक्सुअल एन्ड जेन्डर माइनोरिटी कम्युनिटीका साथीहरूसँग भेट्थेँ। भेट्दाखेरि अनि हाम्रो पनि संस्था छ अरे भन्ने कुरा सुन्नमा आयो। अनि मैले चाहिँ होटलमा काम गर्थेँ कुनै बेलामा। उपत्यकामा आइसकेपछि मैले काम सुरु गरेँ होटल लाइनमा। गर्दा गर्दै मैले आफ्नै आफू सरहका आफू जस्तै यो समुदायका साथीहरूसँग म निकटमा आइसकेपछि मैले बुझ्दै गएँ। अनि यो सोसाइटीसँग एकदमै निकट भएर मैले काम गरेको चाहिँ ठ्याक्कै भूकम्पपछि हो, 2072 सालपछि। त्योभन्दा पहिला चाहिँ मैले अकल झुकल मेरा यो समुदायका साथीहरूसँग रत्नपार्क क्षेत्रमा चाहिँ भेट हुन्थ्यो। कहिले कहिले म हप्ताको छुट्टी हुँदाखेरि चाहिँ घुम्न जान्थेँ। त्यो बेलामा मैले म जस्तो साथीहरू भेटाएको थिएँ। त्यहाँदेखि मैले जानेर जानकारीमा आएर ए हाम्रो पनि संस्था छ भन्ने थियो, जानकारीमा आयो। अनि 2072 सालदेखि चाहिँ ठ्याक्कै म संस्थामा एकदमै नजिक भएर समुदायसँग, संस्थासँग। अनि अब त्यो साझा सवाल भन्ने कार्यक्रम पनि भएको थियो कि 2072-73 सालतिर, त्यो सायद अन्तिम एपिसोड होला, विद्या चापागाईले चलाउनुहुन्थ्यो। अनि त्यो बेलामा पनि यो हाम्रो समुदायको साथीहरूलाई लक्षित गरेर कार्यक्रम सञ्चालन गरिएको थियो। अनि यो हाम्रो सन् 2017 साल नोभेम्बर महिना हो मेरो ख्यालमा। त्यतिखेर चाहिँ अब नयाँ शक्ति पार्टीका अब संस्थापक संयोजक बाबुराम भट्टराईले वर्ल्ड ट्रेड सेन्टरमा कार्यक्रम पनि राख्नु भएको थियो। त्यतिखेर हिसिला यामी अनि करिश्मा मानन्धर अनि पिङ्की गुरुङ उहाँ अतिथिको रूपमा पनि हुनुहुन्थ्यो। त्यतिखेर हामीहरूलाई पनि निम्त्याइएको थियो। अनि हामीहरूले त्यहाँ कार्यक्रम पनि उहाँहरूसँग आबद्ध भएर गरियो, उहाँहरूले गरेको कार्यक्रममा सहभागी भइयो। अनि पछि चाहिँ यही नील हिरा समाजमा देशैभरि रहेका कर्मचारीहरू जसलाई चाहिँ हाइड्रो पावरमा काम लगाइदिने भनौँ न, उहाँहरूलाई मात्रै लक्षित गरेर भनेर अनि बाबुराम भट्टराईले भन्नुभएको हो भनेर चाहिँ पिङ्की गुरुङले आफू चाहिँ मध्यस्थकर्ताको भूमिका निर्वाह गरेको, तर प्रत्यक्ष बाबुराम भट्टराईजीले चाहिँ नगरेको, तर त्यसको चाहिँ भूमिका चाहिँ मध्यस्थकर्ताको निर्वाह गर्दै समुदायका साथीहरूसँग कम्पलसरी अनिवार्य तपाईँहरूले चाहिँ यो हाइड्रो पावरमा सेयर हाल्नुपर्छ भनेर उहाँहरूलाई इन्फ्लुएन्स गरेको र इन्फ्लुएन्स गरेर चाहिँ यो समुदायका साथीहरूले धेरैले आफआफ्नो इच्छा चाहना क्षमता अनुसार चाहिँ उहाँहरूले आफआफ्नो रकम उहाँहरूलाई बुझाउनु भएको कुरा हो। मैले ठ्याक्कै 10,000देखि भन्ने र 10,000देखि माथि छ। अब 10,000देखि माथिमा अब कसैको 50,000 छ, कसैको 40,000 छ, कसैको 1 लाख छ, कसैको 2 लाख छ, त्योभन्दा माथि पनि हुनसक्छ हाम्रो चाहिँ अनुमान। जति पनि उहाँ अहिले पीडित हुनुहुन्छ, मानव पीडितै जस्तै मानियो, अहिले 7 वर्षको 7-8 वर्ष लागिसक्यो भनेपछि यो समय अवधिसम्म पनि कसैले पनि यो विषयमा अपडेट लिन नखोजेको कारणले गर्दाखेरि यो गुमनाम रह्यो, यो केस के हो भनेर चाहिँ हामीहरूले यो कुरालाई एकचोटि होइन, हाम्रो एउटा चाहिँ आफ्नो अधिकार क्षेत्रभित्र पर्ने कुरालाई किन हामीले नउठाउने भनेर अनि अहिले आवाज उठाउँदै जाँदाखेरि अनि अहिले यो कुरा बाहिर आएको छ। त्यतिखेर पिङ्की गुरुङले मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर साइन मेरो छैन, मेरो सिग्नेचर छैन, म फस्दिनँ भनेर उहाँले चाहिँ इन्फ्लुएन्स गरेर समुदायका साथीहरूलाई उक्साएर प्रेरित गरेर अहिले यो केस चाहिँ रफादफा गरिएको र उहाँहरूलाई चाहिँ जति पनि सेयर होल्डर भनेर जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ थमथाम पार्नको लागि चाहिँ एउटा प्रमाणपत्रको रूपमा दिनुभएको छ। प्रमाणपत्रमा पनि एउटा अध्यक्षको साइन छैन, त्यहाँ धेरै विविध कुराहरू छन्, तिनीहरू त्यहाँ अपुरो छन्। अनि त्यहाँ इमेल एड्रेस छैन, संस्थाको कम्पनीको ल्यान्डलाइन नम्बर छैन, त्यहाँ धेरै कुराहरूको कमी देखियो। अनि यस्ता अर्ध जानकारीहरू अपुरा कुराहरूले गर्दाखेरि पक्कै पनि हामीलाई शङ्का लागेर यो कुरा आवाज उठाउन पर्छ भनेर मैले चाहिँ यहाँ सबैले ह्यान्ड क्यास गर्नुभएको छ। त्यो बेलामा संस्थामा अध्यक्ष पदमा पिङ्की गुरुङ हुनुहुन्थ्यो। पिङ्की गुरुङ भइसकेपछि अब होला नि त संस्थाको अग्रज मान्छे, नेतृत्वमा बस्नु भएको, उहाँले भनेका कुरा के गलत हुन सक्छन् र उहाँले गरेका सबै कुराहरू सही होलान् भन्ने पनि धेरैलाई लाग्यो। र कतिपय अवस्थामा चाहिँ एकाधिकार पनि थियो संस्थाभित्र र यदि कसैले बिचबिचमा के भइरहेको छ, मैले यो सेयरहरूको लागि दिएको पैसाको कहाँ कसरी प्रयोगमा आइरहेको छ कि छैन भनेर यदि जानकारी लिन खोज्दाखेरि उहाँहरूलाई चाहिँ म प्रति भरोसा नगर्ने भनेर डराइने, धम्क्याउने, आतङ्कित गराउने अथवा संस्थामै काम गरिरहेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ बेरोजगार गराइदिने, जबलेस गराइदिने, जागिरबाट निकालिदिने त्यस्तो किसिमको चुनौती, समस्याहरू र दबावहरू चाहिँ थिए। प्रमाणित गर्ने आधार त कस्तो छ भन्दा अब 7-8 वर्षको अन्तरालसम्म पनि के भइरहेको छ भनेर जानकारी लिन नचाहने तिनी समुदायका साथीहरू जसले चाहिँ पैसा दिनुभएको थियो सेयरको लागि भनेपछि उहाँहरू अगाडि आउनुपर्छ। सबैभन्दा पहिलो कुरा चाहिँ उहाँहरूलाई अनुरोध छ मेरो विनम्र, आफ्नो अधिकारभित्र पर्ने कुराहरूमा पनि हामी यत्रो कुराहरू गर्छौँ, इन्टेलेक्चुअल कुरा गर्छौँ, तर हामी कुन ठाउँमा चुक्यौँ, हाम्रो कहाँ अधिकार हनन भइरहेको छ, हामीलाई कहाँ एक्सप्लोइट भइरहेको छ, हाम्रो शोषण भइरहेको छ भन्ने कुरा यदि उहाँहरूले जानेर पनि नजाने जस्तो गरेर बस्नुहुन्छ भने उहाँको धेरै ठुलो कमजोरी हो होइन। त्यस्तो गर्दाखेरि भ्रष्टाचारीहरूले, अनियमितता गर्नेहरूले अझै धेरै उनीहरूलाई बल पुग्छ। यो चाहिँ गलत हो, यसको विरुद्धमा हामीले आवाज उठाउनै पर्छ भन्ने जस्तो लागेर हामीहरूले आवाज उठाएका हौँ। र यसमा चाहिँ ठुलो सञ्जाल हुनसक्छ, किनभने एकल पिङ्की गुरुङकै प्रयासमा नहुन सक्छ यो। यसमा धेरै योजनाकारका साथै यसको पछाडि तलदेखि माथिसम्मको गिरोह हुनसक्छ। यति धेरै देशैभरि रहेका यो समुदायका साथीहरूलाई चाहिँ हाइड्रो पावरमा तपाईँले सेयर हाल्नुहोस्, राम्रो हुन्छ भविष्यमा भनेर प्रेरित गर्नु, उक्साउनु र पछि गएर उहाँहरूलाई कुनै जानकारी नदिएर आफू गुमनाम बस्नु भनेको यो एउटा भ्रष्टाचारको सङ्केत हो। संस्थाभित्र अहिले विशेष हामीले यो हाइड्रो पावर सम्बन्धी कुरा गर्दै गर्दा चाहिँ हामी यसैमै केन्द्रित रहौँ भन्ने हो होइन। भ्रष्टाचार त भएको छ, किन नहुनु र उहाँहरूले चाहिँ अब यस्तो छ, सत्य कुराहरूलाई प्रमाणित गर्ने त टाइम लाग्छ होइन। त्यही भएर उहाँहरूलाई हामीले जवाफदेहिता जवाफ मागेको हो, जवाफदेहिता उहाँहरूमा हुनुपर्छ। उत्तरदायित्व, जवाफदेहिता भन्ने चिज उहाँहरूले जान्ने कुरा हो। हामीले त जवाफ मागेको हो, कानुनी रूपमा उहाँहरूले आफ्नो पारदर्शिताको बारेमा हामीलाई प्रस्ट्याउनुहुन्छ भने हामीलाई कुनै शङ्कै छैन। हामीमा उठेका शङ्का उपशङ्काहरूलाई चाहिँ निदान गर्ने पनि उहाँहरूकै काम हो। हामीहरूले आवाज उठाउन आज यहाँ मिडिया समक्ष आइपुगेका छौँ। यसरी चाहिँ आज हामीले 7-8 वर्षको अन्तरालसम्म पनि आफूले पाउनुपर्ने जानकारी, अपडेटहरू कुनै अहिले त डिजिटल सिस्टमहरू छ, हामीले पाउन सक्छौँ, वेबसाइट पेजहरूबाट पाउन सक्छौँ अनि उहाँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ इन्डिभिजुअल्ली पनि होइन, र सार्वजनिक रूपमा पनि गर्ने चिजमा पनि गर्नु भएन। अनि जति पनि पीडितहरू हुनुहुन्छ, अनि यो बारेमा चाहिँ म आह्वान पनि गर्न चाहन्छु। अब नयाँ अपडेटको लागि तपाईँहरू समक्ष फेरि पनि आउँछु म। यो चाहिँ यस्तो छ, भेट्न चाहिँ जानुपर्छ। उहाँ पीडितहरूलाई मैले सङ्गठित बनाएर लिएर जान्छु। कति पीडितहरूलाई चाहिँ विभिन्न किसिमको आश्वासन दिएर अथवा डराएर धम्काएर चुप्प बनाइयो, उहाँहरू अगाडि आउनु भएन। उहाँहरूको 10,000को हिसाबले लगभग 200 जनाकै मानौँ अनुमानित केही मानिसहरूको चाहिँ रकम हिनामिना भएको छ भने पनि कति धेरै हिनामिना भएको छ होइन। यो हामीले अहिले पनि आकलन गर्न सकिन्छ। त्यतिखेर चुनावी माहौल थियो। पिङ्की गुरुङले आफ्नो क्षेत्रबाट समानुपातिक उम्मेदवारको रूपमा उठ्दाखेरि सायद उहाँले त्यो पैसालाई कहीँ मिसयुज गर्नुभयो भने पनि हामीहरू जवाफ माग्दछौँ, के प्रयोगमा त्यो उठाइएको पैसा खर्च गरियो, प्रयोग दुरुपयोग भयो कि सदुपयोग भयो होइन। यदि उहाँहरूलाई हाइड्रो पावरकै लागि भनेर चाहिँ यसरी पैसा उठाइएको थियो भने त त्यही चिजको लागि, त्यही प्रयोजनमा उहाँहरूले पाउने अधिकार, उहाँहरूले पाउने कित्ताको, उहाँहरूले हालेको सेयरको बेनिफिट्सहरू पाउनुपर्छ जस्तो लाग्छ मलाई। कमजोरी चाहिँ मैले अघि नै भनिसकेँ, संस्थाको नेतृत्वमा बसेको मानिसहरूले हाम्रो समुदायको लागि राम्रै शुभै चिताउला, राम्रै गर्ला भन्ने भयो, अन्धभक्त भएर उहाँहरूलाई विचार गरियो, विश्वास गरियो, यो चाहिँ गद्दारी हो। उहाँ चाहिँ त्यस्तो डबल गेम प्ले गर्नुहुन्छ भन्ने त थाहा छैन कसैलाई पनि। मान्छेले क्यारेक्टरका आधारमा चाहिँ उहाँहरूलाई पुजेको हो। अब उहाँको नियत अहिले आएर बदलिन्छ भन्ने त बिचरा सेयर होल्डरको कमी कमजोरी चाहिँ होइन।
त्यही त होइन भनेको मैले बुझ्न खोजेको।
यो चाहिँ अहिले हामीले सुरुमै धकधकाएका छौँ मिडिया मार्फत। कतिजनालाई एउटा पैसा दिएको सामान्य कागज बनाएर दिनुभएको रहेछ, त्यो एउटा आधिकारिक कागज नहुन सक्छ। यो पहिलो पहल हो। अब यहाँबाट हामी जरासम्म पुग्ने हामी प्रयत्न गर्छौँ। तपाईँहरूलाई पनि सँगसँगै साथ दिनुहोला, तपाईँहरूले पनि हामी आशा गर्दछौँ। यसको निक्र्याउल के निस्कन्छ, उहाँहरू सही हुनुहुन्छ कि गलत हुनुहुन्छ भन्ने चिजको चाहिँ परिणाम हेर्न बाँकी छ।